परमेश्‍वरका दैनिक वचनहरू।
त्यो देहधारण परमेश्वर देहमा देखा पर्ने घटना हो। परमेश्वरले सृष्टि गरिएका मानव जातिको बीचमा देहको प्रतिरूपमा काम गर्नुहुन्छ। त्यसकारण परमेश्वर देहधारी हुनको लागि उहाँ सुरुमा देह, सामान्य मानवता सहितको देह हुनुपर्छ। यो सबैभन्दा आधारभूत शर्त हो। वास्तवमा परमेश्वरको देह धारणको तात्पर्य भनेको परमेश्वर देहमा जिउनुहुन्छ र काम गर्नुहुन्छ। परमेश्वर उहाँको सार तत्त्वमा नै देह बन्नुहुन्छ, मानिस बन्नुहुन्छ भन्ने हो। उहाँको देहधारी जीवन र कामलाई दुई चरणमा विभाजित गर्न सकिन्छ। पहिलो, उहाँले आफ्नो सेवकाई गर्नुभन्दा पहिले जिउने जीवन हो। उहाँ सामान्य मानव आवश्यकताहरू, घाँस, बास, कपास, आराम, सामान्य मानव कमजोरीहरू र सामान्य मानव भावनाहरू सहित मानव जीवनका सामान्य नैतिकताहरू र नियमहरूको पालन गर्दै अत्यन्तै सामान्य मानवतामा साधारण मानव परिवारमा जिउनुहुन्छ। अर्को शब्दमा भन्दा यो पहिलो चरणको अवधिमा उहाँ सबै सामान्य मानव क्रियाकलापहरूमा संलग्न हुँदै गैर ईश्वरीय पूर्ण रूपमा सामान्य मानवतामा जिउनुहुन्छ। दोस्रो चरण भनेको उहाँले आफ्नो सेवकाई सुरु गर्नु भएपछि उहाँले जिउनु भएको जीवन हो। अलौकिकताको कुनै बाहिरी चिन्ह नदेखाइकन उहाँ अझै पनि सामान्य मानव भेषसहितको यस सामान्य मानवतामा बास गर्नुहुन्छ। तैपनि उहाँ पूर्ण रूपमा आफ्नो सेवकाईको खातिर जिउनुहुन्छ र यो समय अवधिमा उहाँको ईश्वरीयताको सामान्य कार्यलाई कायम राख्नको लागि नै उहाँको सामान्य मानवता पूर्ण रूपमा अस्तित्वमा रहन्छ। किनभने त्यस बेलासम्म उहाँको सामान्य मानवता उहाँको सेवकाई गर्न सक्ने बिन्दुसम्म परिपक्व भइसकेको हुन्छ। त्यसैले उहाँको जीवनको दोस्रो चरण भनेको उहाँको सामान्य मानवतामा उहाँको सेवकाईलाई प्रस्तुत गर्नु हो। जुन बेला यो सामान्य मानवता र पूर्ण ईश्वरीयता दुवैको जीवन हुन्छ, उहाँको जीवनको पहिलो चरणको अवधिमा उहाँले पूर्ण रूपमा सामान्य मानवताको जीवन जिउनुको कारण के हो भने उहाँको मानवता ईश्वरीय कार्यको पूर्णतालाई कायम राख्न अझै सक्षम भएको हुँदैन, परिपक्व भएको हुँदैन। उहाँको मानवता वृद्धि भएर परिपक्व भएपछि, आफ्नो सेवकाईको भार उठाउन सक्ने भएपछि मात्रै उहाँ आफूले गर्नुपर्ने सेवकाई गर्न तयार बन्न सक्नुहुन्छ। देहको रूपमा उहाँ वृद्धि हुन र परिपक्व हुन आवश्यक हुने भएकोले उहाँको जीवनको पहिलो चरण सामान्य मानवताको जीवन हो, जबकि दोस्रो चरणमा उहाँको मानवता उहाँको काम गर्न र उहाँको सेवकाईलाई प्रदर्शन गर्न सक्षम भइसकेको हुनाले उहाँको सेवकाईको अवधिमा देहधारी परमेश्वरले जिउनुहुने जीवन मानवता र पूर्ण ईश्वरीयता दुवैको जीवन हो। उहाँको जन्म भएको क्षणदेखि नै देहधारी परमेश्वरले अलौकिक चिन्ह र आश्चर्य कर्महरू गर्दै आफ्नो सेवकाईलाई तत्परताको साथ सुरु गर्नुभएको भए उहाँमा कुनै भौतिक सार हुने थिएन। त्यसकारण उहाँको मानवता उहाँको भौतिक सारको खातिर अस्तित्वमा छ। मानवता बिना कुनै देह हुन सक्दैन र मानवता बिनाको व्यक्ति मानव होइन। यसरी परमेश्वरको देहको मानवता परमेश्वरको देहधारी शरीरको अन्तर्निहित गुण हो। जब परमेश्वर देह बन्नुहुन्छ, उहाँ पूर्ण रूपमा ईश्वरीय हुनुहुन्छ र कुनै पनि हालतमा मानव हुनुहुन्न भनी भन्नु भनेको ईश्वर निन्दा हो, किनभने यो अभिव्यक्ति यथार्थ हुँदै होइन र यसले देह धारणको सिद्धान्तलाई उल्लङ्घन गर्छ। उहाँले आफ्नो सेवकाई गर्न सुरु गर्नुभएपछि पनि आफ्नो काम गर्ने क्रममा उहाँ बाहिरी मानवताको भेषसहित आफ्नो ईश्वरीयतामा जिउनुहुन्छ। यस समयमा मात्रै उहाँको मानवताले उहाँको ईश्वरीयतालाई सामान्य देहमा काम गर्न दिने एउटै उद्देश्यलाई पूरा गर्छ। त्यसैले कामको प्रतिनिधि उहाँको मानवतामा बास गर्ने ईश्वरीयता हो, उहाँको मानवता होइन। उहाँको ईश्वरीयता काममा छ। तैपनि यो ईश्वरीयता उहाँको मानवताभित्र लुकेको हुन्छ। वास्तवमा उहाँको मानवताद्वारा होइन, उहाँको पूर्ण ईश्वरीयताद्वारा नै उहाँको कार्य गरिन्छ। तर काम गर्ने उहाँकै देह हो। उहाँ मानिस हुनुहुन्छ र परमेश्वर पनि हुनुहुन्छ भनेर भन्न सकिन्छ, किनभने परमेश्वर मानव भेष र मानव सार, तर परमेश्वरको सार सहितको देहमा जिउनुहुने परमेश्वर बन्नुहुन्छ। उहाँ परमेश्वरको सार सहितको मानिस हुनुभएकोले उहाँ सृष्टि गरिएका सारा मानिसहरूभन्दा माथि, परमेश्वरको काम गर्न सक्ने कुनै पनि मानिसभन्दा माथि हुनुहुन्छ। अनि त्यसैले उहाँको जस्तो मानव भेष सहितका सबैमध्ये, मानवता सहितका सबैमध्ये उहाँ मात्रै देहधारी परमेश्वर स्वयं हुनुहुन्छ। अरू सबै सृष्टि गरिएका मानव हुन्। तिनीहरू सबैमा मानवता भए तापनि सृष्टि गरिएका मानवमा मानवता बाहेक केही पनि हुँदैन, जबकि देहधारी परमेश्वर फरक हुनुहुन्छ। उहाँको देहमा उहाँमा मानवता मात्रै होइन, तर अझै महत्त्वपूर्ण कुरा उहाँमा ईश्वरीयता छ। उहाँको देहको बाहिरी रूपमा र उहाँको दैनिक जीवनमा उहाँको मानवतालाई देख्न सकिन्छ, तर उहाँको ईश्वरीयतालाई बुझ्न गाह्रो छ। उहाँमा मानवता भएको बेला मात्रै उहाँको ईश्वरीयतालाई व्यक्त गरिने हुँदा र मानिसहरूले यसलाई कल्पना गरे जत्तिको यो अलौकिक नभएको हुँदा मानिसहरूले यसलाई देख्न निकै कठिन हुन्छ। आज पनि देहधारी परमेश्वरको साँचो सारलाई बुझ्न मानिसहरूलाई अत्यन्तै कठिन भएको छ। यसबारे यति लामो मैले बोलिसकेपछि पनि तिमीहरूमध्ये धेरैको लागि यो अझै पनि रहस्य नै छ भन्ने म अपेक्षा गर्छु। वास्तवमा यो विषय अत्यन्तै सरल छ। परमेश्वर देह बन्नुहुने भएकोले उहाँको सार मानवता र ईश्वरीयताको संयोजन हो। यस संयोजनलाई परमेश्वर स्वयं, पृथ्वीमा परमेश्वर स्वयं हो भनी भनिन्छ।